म सबैलाई धन्यवाद दिन चाहन्छु र कोटि कोटि धन्यवाद छ सबै। भन्नु सक्दैन, कहिले नि भुल्नु सक्दैन यस्तो। हाम्रो यहाँ दाजु चन्दन दाजुलाई भन्नु चाहन्छु कि उनले मेहनत गर्नुभयो यत्रो यहाँ।
आफ्नो परिवारको जिम्मेवारी फेरि उठाउन सक्षम होस् भनेर म प्रार्थना गर्छु।
धन्यवाद छ। अरू त के भनौँ होला।
टोटल कलेक्सन जो यसको कुल मिलाएर चाहिँ यसको जम्मा चाहिँ 1 लाख। नमस्कार सम्पूर्ण JNN टिभीको दर्शकहरूलाई। आज फेरि एकपल्ट म आएको छु अरुणाचल मासिमपुरमा। कति दिन पहिलो जो मैले त्यो भिडियो अपलोड गरेको थिएँ सहयोगको लागि हाम्रो रोशन गुरुङ दाजुज्यूको लागि र उहाँको श्रीमती तारा गुरुङ, आरती गुरुङज्यूको लागि, त त्यस विषयमा म यहाँ आएको छु। र सर्वप्रथम त म हाम्रो समस्त सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले भिडियोलाई सेयर गरिदिनु हुनुभयो र सहयोगी दातासँग पुगेर चाहिँ उहाँहरूले सहयोग पाउनुभयो। आजको भिडियोको माध्यमले तपाईँहरूलाई जनाउने छु उहाँहरूले कतिकिनाको सहयोग पाउनु भएको छ भनेर। दिदी, तपाईँले जो अहिले यतिकिना सहयोग पाउनुभयो, अहिले कस्तो लागिरहेछ?
कस्तो लागेछ भने मलाई त सबैको आशीर्वाद र मेहनत र मद्दत यति धेरै गर्नुभयो, त्यसको लागि दुःख पनि लागिरहेको छ।
अहिले जो पाउनुभएछ तपाईँलाई ढुक्क लागेछ?
लाग्नु त लागेछ ढुक्क त, अब उपचारहरू अब गर्नु पर्यो उसको पनि, के भन्ने, पैसाको लागि त अब ढुक्कै त भए, अब इलाजको लागि हिँड्नु पर्यो म पनि।
यस्तो तपाईँको परेको घडीमा मान्छेहरूले तपाईँलाई सहयोग पठाउँदाखेरि तपाईँलाई लाग्यो कि म एक्लो छैन, मेरो साथ दिनेछ जस्तो लाग्यो तपाईँलाई?
धेरै नै लाग्यो। म सबैलाई धन्यवाद दिन चाहन्छु र कोटि कोटि धन्यवाद छ सबैलाई। अरू मलाई हाम्रो यहाँ अरुणाचल शाखाको लागि पनि समाजको लागि पनि धेरै धेरै धन्यवाद छ। यहाँ जति पनि हामीहरूलाई दाजुभाइ दिदी आफ्नो जति पनि हामीहरूलाई सहयोग दिनुभएकोहरूलाई कोटि कोटि धन्यवाद छ। हामीहरूलाई माया र मेहनत इज्जत अनि सब के भन्ने अब भन्नु सक्दैन, कहिले नि भुल्नु सक्दैन यस्तो सहयोग गर्नुभयो।
अलिकति भावुक हुनुभएको छ उहाँ। र दर्शकबिन्दुहरू, म तपाईँहरूलाई जनाउन चाहन्छु अहिलेसम्म जो टोटल सहयोग जो पाउनु भएको छ उहाँहरूको परिवारले, त्यो सहयोग म निश्चय नै जति पनि सहयोगी दाताहरूको नाम पनि हामी यो अहिले निश्चय नै जनाउनेछौँ। त त्यो भन्दै म पनि मेरो सबै सहयोगी दाताहरूलाई मेरो हृदयबाट तपाईँहरूलाई कोटी कोटी धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूको सहयोगले एउटा मानवताको र हाम्रो जाति प्रेमीको एउटा दृश्य, एउटा झलक देख्न पाइन्छ। तपाईँहरूको धेरै धेरै धन्यवाद। र म अहिले उहाँहरूको नाम पनि लिएर ल्याउने छु। त्यो परिवार, त्यहाँ व्यक्तिहरूले जसले उहाँको परिवारलाई दुःखको समयमा, परेको समयमा सहयोग पठाउनु भयो। उहाँहरूको नाम उल्लेख गर्नुको पहिलो यहाँ दाजुसँग पनि दुई कुरा गर्नेछौँ। दाजु, के भन्नु चाहनुहुन्छ तपाईँलाई यो समस्त हाम्रो देश विदेशमा बसेको दाजुभाइ बहिनीहरूले जो तपाईँलाई सहयोग पठाउनु भयो त्यो विषयमा के भन्नुहुन्छ?
धन्यवाद छ। अरू त के भनौँ होला। अरू बेसी अरू धेरै त केही भन्न सकिन्न। अहिले म खुद यो माने बिमारी हो, इलाजको यो गर्दैछु, पैसा नभएर। अहिले हुन्छ यति भयो नि, अब अरू के भनौँ।
के अरे दाजुको फेरि मैले अस्ति अन्तर्वार्ता गरेको पछि अलिकति उहाँसँग सुन्दाखेरि उहाँले अझ एउटा कुरा मलाई भन्नुभएको थियो।
अलिकति मेमोरी लस टाइपको उहाँले बिर्सिनुहुन्छ कुराहरू स्ट्रोक भएपछि। आँखाले त अलिक कमजोरी छ तर उहाँहरूले चाहिँ उपचार सुरु गर्नेछन्। कुन हस्पिटल भन्नुभयो तपाईँले?
भ्याली हस्पिटल।
भ्याली हस्पिटलमा केसको उपचार गर्नुहुन्छ पहिला?
स्ट्रोकको लागि।
अच्छा, भ्यालीमा कुरा गर्नुभयो। बाबु तिम्रो नाम के हो? नानी तिम्रो नाम के हो नानी? अच्छा, भ्याली हस्पिटलमा उहाँको उपचार ठिकै छ। र अब म तपाईँहरूलाई उहाँ हाम्रो समस्त सहयोगी साथी भनौँ, दाता भनौँ, जो उहाँहरूले सहयोगी पठाउनु भएको, फेरि एकपल्ट धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सर्वप्रथम म दुबईमा बसेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जो सहयोग पठाउनु भएको छ, उहाँहरूको जम्मा टोटल कलेक्सन 86,000 राशि उहाँहरूले पठाउनु भएको थियो। उहाँको नाम हुनुहुन्छ राजु छेत्री र उहाँको साथीहरूले कुल मिलाएर 86,000 रुपिस पठाउनु भएको छ। त्यसको लागि राजु छेत्रीज्यू र उहाँको साथीहरूलाई धेरै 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 धन्यवाद। तपाईँहरूले एउटा उदारताको सहयोग पठाउनुमा यो सक्षम हुनुभएको छ। हाम्रो यो दाजुलाई परेको समयमा हेरिदिनुको लागि मेरो तर्फबाट, मेरो हृदयको तर्फबाट तपाईँलाई कोटी कोटी धन्यवाद छ। त्यसै गरी मिजोरामको कलसिपदेखि जीवन कुमार गुरुङ र उहाँको परिवारले पनि 34,000 रुपियाँको उहाँहरूलाई सहयोग पठाउनु भएको छ, 34,000 रुपिसको। जीवन कुमारज्यू र उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नवीन राणा भाइ हरिनगरबाट 5,000 रुपियाँ पठाउनु भएछ, धन्यवाद नवीन राणा भाइ। त्यसै गरी हिरा लामा हारङ्गा जाउदेखि उहाँले 100 रुपियाँको सहयोग पठाउनु भएको छ, धेरै धेरै धन्यवाद हिरा लामालाई। त्यसै गरी युवराज गुरुङ 500 रुपियाँको सहयोग, क्षमा चाहन्छु होला उहाँको एड्रेस मसँग छैन, तर युवराज गुरुङ 500 रुपियाँ को उहाँले सहयोग पठाउनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी शर्मा गुरुङ 500 रुपियाँको सहयोग उहाँहरूलाई पठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हर्कबहादुर गुरुङ 1000 रुपियाँ उहाँलाई सहयोग पठाउनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सन्तोष शर्मा 100 रुपियाँको सहयोग पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी सुमन दास 50 रुपियाँको सहयोग पठाउनु भएको छ, तपाईँको पनि धेरै धेरै धन्यवाद। चन्द्र मल्ल ठकुरी मिजोराम आइजोलबाट 500 रुपियाँ पठाउनु भएको छ, त्यसको पनि धेरै धेरै धन्यवाद। अनुष्का उपाध्याय 500 रुपियाँ उहाँले सहयोग पठाउनु भएको छ, धेरै धेरै धन्यवाद अनुष्काजी। क्षमा चाहन्छु होला यसमा एड्रेस उल्लेख छैन, तर अनुष्का उपाध्यायले 500 रुपियाँको सहयोग दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद तपाईँको। कमल छेत्री 300 रुपियाँ उहाँको परिवारलाई सहयोग पठाउनु भएको छ, धेरै धेरै धन्यवाद कमलज्यू। त्यसै गरी जहर छेत्री, जहर छेत्री 100 रुपियाँ उहाँलाई सहयोग पठाउनु भएको छ, धन्यवाद जहर छेत्रीज्यू। सुरज दासले 100 रुपियाँ पठाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। टोटल कलेक्सन जो यसको कुल मिलाएर चाहिँ यसको जम्मा चाहिँ 1,28,750 छन्। म क्षमा चाहन्छु, मैले दुईपल्ट दुईवटा नाम लेखेर चाहिँ मैले अलिक गल्ती गरेको छु, त्यसको लागि क्षमा चाहन्छु। त्यो टोटल अहिलेसम्मको जम्मा सहयोग छ 1,28,750 छ। यो सहयोगले आशा गर्छु उहाँको उपचार जो उहाँहरू जो डक्टरले अरू उहाँ जो हस्पिटलमा जानु छ उहाँहरूले एउटा सान्त्वना पाउँछ होला, उहाँहरूले शक्ति पाइन्छ होला कि उपचारको लागि। म उहाँहरूको स्वास्थ्यको लागि आउँदो समयमा उहाँको उपचारको लागि पनि म भगवान्लाई प्रार्थना गर्छु कि जल्दी नै जल्दी हाम्रो दाजु रोशन गुरुङ दाजु निको होस्, आफ्नो परिवारको जिम्मेवारी फेरि उठाउन सक्षम होस् भनेर म प्रार्थना गर्छु। र फेरि एकपल्ट सबै हाम्रो यो सहयोगी दाताहरूलाई सहयोग पठाउने हाम्रो समस्त यो महान गोर्खा जाति समस्त अन्य समुदायको पनि छ, उहाँहरूलाई मेरो कोटी कोटी प्रणाम। तपाईँहरूको धेरै धेरै धन्यवाद तपाईँहरूले यो सहयोग पठाउनुमा। त अन्तमा यहाँ दिदी तपाईँहरूले हाम्रो यो सहयोगीहरूलाई के भन्नु चाहनुहुन्छ?
त्यही धन्यवादै दिन्छु, के धेरै धेरै कोटी कोटी धन्यवाद।
बसेर बसेर भन्नुहोस्, केही छैन, केही छैन।
धन्यवाद दिन्छु। के अरू त केही भन्नु सकेन, मनको भित्रबाट दिँदैछु, के भन्ने अरू त।
र दाजु तपाईँले के भन्नु चाहनुहुन्छ?
मलाई त
धन्यवाद सबैलाई।
धेरै धेरै ल धेरै धेरै धन्यवाद छ दाजु।
ल
म पहिला उतो हाम्रो यहाँ दाजु चन्दन दाजुलाई भन्न चाहन्छु कि उनले मेहनत गर्नुभयो यत्रो यहाँसम्म, यहाँदेखि कहाँ कहाँसम्म पुऱ्याइदिनु भयो, यसको लागि पनि दाजुलाई धेरै धेरै धन्यवाद छ।
हस्, त्यो त मेरो एउटा कर्तव्य थियो। अब हाम्रो जाति, म त जाति प्रेमी हो, कसै हाम्रो जातिको कसैलाई पर्दाखेरि पछि नहट्ने खालको एउटा आस, एउटा सोच लिएर आगे बढेको छु। र तपाईँहरूले पनि आफ्नो उपचार गर्नुहोस्, स्वस्थ हुनुहोस्, म भगवान्लाई त्यही प्रार्थना गर्छु। र फेरि एकपल्ट धेरै धेरै धन्यवाद। र सकेपछि यो भिडियोलाई पनि सेयर गरिदिनुहोस् होला, किनकि सहयोग मलाई जहाँसम्म लाग्छ उहाँको उपचारको लागि यो जो अहिलेसम्म जति पनि आर्थिक राशि आएको छ त्योभन्दा पनि अझै मलाई उहाँ लाग्छ कि उहाँलाई जरुरत छ भनेर जस्तो मलाई पनि त्यस्तो लाग्छ। त्यही भनेर यो भिडियोलाई फेरि सेयर गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद GNA TV हेर्नुको लागि।